दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः रवि लामिछाने के आज छुट्लान्, यसबारे विशेष रिपोर्ट छ। 3 अभियोजन सहित रवि विरुद्ध आज अदालतमा अभियोजन दर्ता गर्ने तीव्र तयारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भने त यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई हटाउने तीव्र तयारी गरेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेकाले मन्त्रिपरिषदको बैठक राख्न नसकेर कुलमान हटाउनको लागि एक दिन भए पनि बचेका छन्। यता रवि लामिछानेको हिरासतमा तस्बिरबारे अनुसन्धान गर्न प्रहरीले समिति बनाएको छ। प्रहरी दाई दिदीकै अगाडि तस्बिर खिचेको हुँ, अब कारबाही भोग्न तयार छु भन्दै डाक्टर निकोलस भुसालले के के भन्यो त यसबारे विशेष खबर छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था ठिक नहुँदा मन्त्रिपरिषद बैठक स्थगित भएको छ। कुलमानलाई हिजोकै मन्त्रिपरिषदले निर्देशकबाट हटाउने तीव्र तयारी गरेको थियो। सरकारले लामो समयसम्म प्राण धान्ला भन्ने देखिँदैन भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड र नेकपा माओवादी केन्द्रका नेताले के भने त यसबारे विशेष रिपोर्ट छ। नेकपा माओवादी केन्द्रका नेताहरूले लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका छन्। विष्णु रिमालले प्रधानमन्त्री ओलीको लोकप्रियताको ग्राफ घटेको छैन भन्दै के भने यसबारे विशेष रिपोर्ट छ। वामदेव गौतम नेकपा एकीकृत समाजवादी पार्टीमा जाने पक्का भएको छ भने डीपी अर्यालले रवि लामिछानेबारे निकै ठूलो खुलासा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यता संसदीय समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको अनावश्यक चासो देखिएको छ। विधेयक होल्ड गराउने तीव्र तयारी गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यता 4 महिनादेखि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक बसेको छैन। 90 उजुरी अल्पत्र परेका छन्। आरजु राणा देउबा दिल्लीमा छिन्। आज के भारतीय समकक्षी लगायतसँग होला त भेटवार्ता, यसबारे पनि विशेष रिपोर्ट छ। सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगराउन सर्वोच्च अदालतले अन्तिम आदेश दिएको छ भने भारतबाट विद्युत आयात नगरेपछि नेपालमा लोडसेडिङ भएको के हो त यसबारे पनि विशेष रिपोर्ट छ। सभापतिकी पत्नी सहकारी ठगीमा पक्राउ नपरेसम्म र कुलमान घिसिङ नहटेसम्म लेखा समितिले बैठक बसाल्दिन भन्दै यी नेताले आरोप लगाएका छन्। दर्शकबिन, यतै यसैबीच माओवादी केन्द्रका नेता सुदन किराँतीले सहकारी ठगी प्रकरणमा छानबिन गर्दा रवि लामिछाने होइन नेकपा एमाले सिद्धिन्छ भन्दै बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, 3 अभियोजन सहित रवि लामिछाने विरुद्ध आज अदालतमा अभियोजन दर्ता गर्ने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारीको रकम अपचलनको मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले आज शुक्रबार अदालतमा अभियोजन गर्ने तयारी गरेको छ। सरकारी वकिल कार्यालय कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले आज अदालतमा अभियोग पत्र दर्ता गर्ने तयारी रहेको बताएकी हुन्। उनले भनिन्, हामीले सूक्ष्म रूपमा अनुसन्धानको मिसिल अध्ययन गरिरहेका छौँ। शुक्रबार अदालतमा अभियोजन दर्ता गर्छौँ। सरकारी वकिल कार्यालयले मिसिल अध्ययन अध्यापन र अभियोग पत्र तयार गर्न 4 दिनको समय बाँकी राखिसकिएको थियो। उक्त समय आज सकिँदैछ। कार्यालयले रवि लामिछाने विरुद्ध 3वटा अभियोग दर्ता गर्दै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गर्ने गरी अभियोग पत्र तयार भएको कार्यालयले जानकारी दिएको छ। झन्डै 600 पृष्ठ लामो प्रहरी मिसिलमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेका पार्टनर र एवं गोर्खा मिडियाका सञ्चालक पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, लीला पछै, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ सहित 51 जनालाई प्रतिवादी बनाइएको पनि जानकारी प्राप्त भएको छ। सहकारीको ऋण तिर्न रवि लामिछानेले काटेका चेक प्रहरीले बरामद गरेको छ। यसलाई पनि प्रहरीले सहकारी ठगीको प्रमाणको रूपमा लिएको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, यो सबै झुटो भएको र मिडिया ट्रायल भएको भन्दै रवि लामिछानेका समर्थकहरूले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको हिरासत तस्बिरबारे अनुसन्धान गर्न प्रहरीले समिति बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको फोटो प्रकरणका विषयमा अनुसन्धान गर्न प्रहरीले छानबिन समिति बनाएको छ। कास्की प्रहरी हिरासतमा सुतिरहेको सीसीटीभी क्यामेराको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि छानबिन समिति बनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक एकले निकोलस भुसालले आफूले तस्बिर सार्वजनिक गरेको भने पनि प्रहरीले अन्य अनुसन्धान र उनीमाथिको अनुसन्धानका लागि समिति बनाएको बताइएको छ। अनुसन्धान समितिमा गण्डकी प्रदेश तालिम केन्द्रका प्रमुख एसएसपी मुकुन्द मरासुनीको नेतृत्व छ। उनीसहित 4 सदस्यीय छानबिन समिति बनाइएको प्रहरीले जानकारी दिएको छ। तस्बिर नियोजित रूपमा सार्वजनिक गरिएको भन्दै प्रहरीले समिति नै गठन गरेर छानबिन गर्न लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता तस्बिर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषालले भने, प्रहरी दाई दिदीकै अगाडि तस्बिर खिचेको हुँ, अब कारबाही भोग्न तयार छु। मैले त्यस्तो नियत राखेर मैले तस्बिर खिचेको होइन र सार्वजनिक पनि गरेको होइन भन्दै उनले आफ्नो बचाउ पनि गरिसकेका छन्। दर्शक महानुभावहरू, आफूलाई सामाजिक अभियन्ता बताउने डाक्टर निकोलस भूषाल सर्वाधिक चर्चाको पात्र बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको कास्की प्रहरीको हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक भएपछि यति बेला चर्चा चलिरहेको छ। माइतीघरमा प्रदर्शन होस् वा पोखरा वा चितवन सामूहिक सञ्जालमा आफूले गर्न लागेको कामको निरन्तर जानकारी गराइरहन्छन् डाक्टर निकोलस भूषालले भने, अन्यथा नभए उनले दिएको जानकारी अनुसार पुस 6 गते उनी चितवनमा हुनेछन्। त्यसका लागि उनले 3 दिन पहिले फेसबुकमा नागरिक विद्रोहको कार्यक्रम समेत राखिसकेका थिए। दर्शक महानुभावहरू, यसैबीच निकोलस भूषालले प्रहरी दाई दिदीकै अगाडि मैले तस्बिर खिचेको हुँ, मलाई मोबाइल चेक गर्नु भएन, मैले पनि दिइनँ। उनले भने विज्ञहरूले प्रहरीको 24 घण्टा निगरानीमा हुने कन्ट्रोल रुमसम्म पहुँच पुर्याएर हिरासतको फोटो खिच्नु र त्यो बाहिरिनुलाई सुरक्षामा गम्भीर कमजोरी भएको बताएका छन्। सीसीटीभी क्यामेराको निगरानी कन्ट्रोल रुमबाट गरिएको हुन्छ। कास्की प्रहरीको कन्ट्रोल रुम अर्कै भवनमा गेट नजिक छ। कन्ट्रोल रुममा वरिष्ठ सही र सञ्चार शाखाको निगरानी हुन्छ। दर्शक महानुभावहरू, यसैबीच प्रहरी दाई दिदीकै अगाडि तस्बिर खिचेको हुँ, अब कारबाही भोग्न तयार छु भन्दै डाक्टर निकोलस भूषालले बताएका छन्। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङ हटाउने मन्त्रिपरिषद बैठक स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि मन्त्रिपरिषदको बैठक नै स्थगित पुगेको हो। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि हिजो बिहिबार दिउँसो 4 बजे बस्ने भनिएको मन्त्रिपरिषद बैठक अन्तिम समयमा स्थगित भएको छ। सचिवालय स्रोतका अनुसार बैठक बस्न सक्ने गरी प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य हुन नसकेपछि अन्तिम समयमा मन्त्रिपरिषद बैठक स्थगित गरिएको हो। प्रधानमन्त्रीज्यू बिहान त्रिवी शिक्षण अस्पताल पुगेर इन्डोस्कोपी गराउनु भएको थियो। त्यसले केही थकित र कमजोरी बनाउने रहेछ। प्रधानमन्त्री ओलीका प्रेस संयोजक रामशरण बजगाईले भने त्यसैले आजको मन्त्रिपरिषद बैठक बस्न नसक्ने भएको बताएका छन्। स्वास्थ्य अवस्था सामान्य नभएपछि धेरै जटिलता नभएको उनले बताए। इन्डोस्कोपीको थकान मात्रै हो, जटिल भने छैन। दर्शक महानुभावहरू, तर त्यो बैठक भने कुलमान घिसिङलाई हटाउनको लागि बस्न लागि थियो। यता दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बिहिबारको मन्त्रिपरिषदले हटाउने तयारी गरेको थियो, तर ओली अस्वस्थ भएका छन्। कार्यकारी निर्देशकबाट कुलमान घिसिङ अनेकौं तिक्रम गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा विज्ञ बनाएर उनलाई अन्यत्र सरुवा गर्न लागेका हुन्। दिएको स्रोतले जानकारी अनुसार कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर कुनै निकायको विज्ञका रूपमा पदस्थापन गरिने र त्यहाँ केपी शर्मा ओलीको चाहना अनुकूलका व्यक्तिलाई मन्त्रिपरिषदले नियुक्त गर्नेछ। गत असार अन्तिममा सत्तारोहण गरेका केपी शर्मा ओली कुलमान घिसिङलाई हटाउन एक सूत्रीय एजेन्डा बोकेर हिँडिरहेका छन्, तर प्रमाणीकरणका भ्रष्टाचार भएको भन्दै छानबिनका लागि आयोग नै गठन गरे तापनि नियुक्त पूर्व न्यायाधीशले काम गर्न अस्वीकार गरेपछि केपी शर्मा ओली विफल भएका थिए। कुलमान घिसिङलाई निरुत्साहित गर्नको लागि सरकारले पटक पटक स्पष्टीकरण सोध्दै आएको छ र उनलाई निकै दबावमा राखिराखेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। नेकपा माओवादी केन्द्रले कोशीले सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। माओवादी संसदीय दलका नेता इन्द्र आङबेले बिहिबार प्रदेशसभा सचिवालयमा पत्रकार सम्मेलन गरेर सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। पोखरेल पत्नी अञ्जला कोइराला मोरङ धनपाल थान स्थित उमा गौरी कृषि सहकारी ठगी प्रकरणमा जोडिएकी छन्। उनलाई पक्राउ गर्न अदालतले पुर्जी समेत जारी गरिसकेको छ। लेखा समितिका सभापति ऋषिकेश पोखरेलकै पत्नी भएकै कारण उनी अनुसन्धानको दायरामा नआएकी हुन्। शक्तिको चलखेल भएर प्रहरीले नियन्त्रणमा लिएको छैन आङबेले भने। त्यसैले सभापति ऋषिकेश पोखरेलले लेखा समितिबाट राजीनामा दिनुपर्ने बताएका हुन्।
दर्शकबिन, यसैबीच यता 4 महिनादेखि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक बसेको छैन। समितिको बैठकमा 90वटा उजुरी अल्पत्र परेका छन्। सांसदले नै सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठाएका छन्। कुलमान हटाउन नसकेपछि समिति बन्द भएको बताइएको छ। दर्शकबिन, प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक नडाकेको विषयमा सांसदहरूले सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठाएका छन्। सार्वजनिक सरकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मा पाएको समितिको झन्डै 4 महिना यता बैठक बस्न सकेको छैन। लेखा समिति संसदमा रहेका सांसद अमरेश कुमार सिंहले बिहिबार राज्य व्यवस्था समितिको बैठकमा पुगेर सभापति ऋषिकेश पोखरेलमाथि व्यङ्ग्य कसेका हुन्। कुलमान घिसिङ हटाउन खोजे, हटाउन सकेनन्, त्यसपछि समितिको बैठक नै बसेन। सिंहले भने कुलमानलाई कारवाही गर्न नेपाल प्रहरीको सीआईबी र सम्पत्ति शुद्धिकरण र अख्तियारलाई लेखेर पठाउने निर्णय बाहिर लेखेर पठाएछन्। निर्णयमा हामीले हस्ताक्षर गरेनौँ। नेपाल विद्युत प्राधिकरणले उद्योगसँग उठाउन बाँकी बक्यौदाको विवादको विषयमा गत भदौ 9 गते लेखा समितिको बैठक बसेको थियो। उक्त बैठकमा सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि छानबिनका लागि विभिन्न निकायमा पठाउने प्रस्ताव गरेका थिए, तर समितिले उक्त प्रस्ताव अस्वीकार गरेको थियो। त्यसयता समितिको बैठक बस्न सकिरहेको छैन। समिति त्यहाँदेखि बन्द छ। सांसद सिंहले भने अब जबसम्म कुलमान घिसिङ हट्दैनन्, जबसम्म उहाँको श्रीमती सहकारीमा परेको छ छुट्दैन, बैठक हुँदैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, तर यता ललिता निवासदेखि बाल मन्दिर र अब त्रिवीको जग्गा प्रकरणमा निकै ठुलो रस्साकसी चलिरहेको छ। दर्शक पनि यति बेला त्रिवी जग्गा हिनामिना तथा अतिक्रमण प्रकरणमा सरकारको अतिरिक्त सक्रियता आवश्यक छ। ल्याब स्कुललाई मात्रै हेर्दा पनि यसमा प्रमुख पार्टीका नेताहरू नै संलग्न देखिएका छन्। त्यसैले सरकारले आफू निकट वा परका व्यक्ति वा समूहप्रति निरपेक्ष धारणा राख्न आवश्यक देखिएको छ। दर्शकबिन, ललिता निवास, बाँसबारी, बाल मन्दिर र अब त्रिभुवन विश्वविद्यालय भएको छ। सार्वजनिक जग्गा अतिक्रमण तथा हिनामिनाको अर्को प्रकरण सत्तामा आएको छ। अब नेताहरू नै अग्रपन्थीमा रहेको देखिएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?